Topic for the project work अनि that is factor influencing. अब के के छ, पर्पस के छ, मलाई याद पनि छैन धेरै, होइन? अब यहाँ भन्ने, त्यसपछि नेक्स्टमा जानु पऱ्यो। These are the presentation outlines that covers from introduction to scope for future research. त्यहाँ गएर फेरि इन्ट्रोडक्सन।
कसम, 10 मिनट पुग्छ त।
त्यो 8 मिनट हो। 8 मिनटमा कसरी समराइज गर्ने, आफूले माइन्ड
सर, एउटा कुरा सोधौँ? तपाईँ त्यो सबै होइन, पढेर नसुनाउनु भन्नु होइन? अनि यो introduction to scope for future भन्ने त्यो 5-5 सेकेन्डमा त हरेक स्लाइड सकिन्छ। अहिले 8 मिनटसम्म चाहिँ हामी के बोलेर बस्ने?
कहाँ त्यस्तो हुन्छ? म भन्दैछु त, भन्दैछु त, आउँदैछ, प्रोसेस आउँदैछ। रिसर्चमा आत्तिएर हुँदैन। तपाईँले एकचोटि मलाई पठाउनु भएको त एकैचोटि फाइनल भएको त भएको छैन नि।
आठचोटिसम्म लागेको छ।
है, अब चुप लागेर सुन्ने एकछिन। These are the presentation outlines that covers from introduction to scope for future research. अब मैले एउटा प्रोसेस मात्र भनिदिएको, तर त्यहाँ तपाईँले कसरी अलिकति लाइभली बनाउने, त्यो तपाईँको आफ्नो कुरा हो है। मैले त्यो एउटा बेसिक रूपमा चाहिँ कसरी स्टार्ट गर्ने भन्ने कुरा मात्र हो, होइन? जस त्यहाँ चाहिँ यो कुराहरू पढेर चाहिँ बस्नु भएन है। फेरि इन्ट्रोडक्सन भनेको छ, रिसर्च क्वेसन भनेको छ, अनि यताबाट स्किप स्किप भन्छ। त्यहाँ पढेको पढै गर्छ, सुन्दै सुन्दैन। यता पनि सुन्न पऱ्यो त्यहाँ है, त्यो टाइममा चाहिँ, होइन? अनि यो भयो। अब त्यसपछि यो इन्ट्रोडक्सनमा छ नि, यहाँ जे लेख्नु भएको छ त्यो नपढ्ने। जस्तै तपाईँले कस्टमर सेटिस्फ्याक्सन भनेर अब तपाईँले रिसर्च गर्नुभएको छ, तपाईँको रिसर्चमा कस्टमर सेटिस्फ्याक्सन भनेर के हो, त्यो तपाईँले डिफाइन गर्नु पऱ्यो, होइन? त्यो हो रिसर्च भनेर चाहिँ, होइन? त्यही होइन कि के हो, होइन? त्यो कुरा त सब अलरेडी त्यही छ। त्यो पढ्छ, यो हजार मान्छेले पढिसकेको छ यो कुरा चाहिँ, होइन? हो, तपाईँले आफ्नो रिसर्चमा तपाईँले त्यो टपिकलाई कसरी डिफाइन गर्नुभएको छ, त्यो कुरा बोल्नु पऱ्यो त्यहाँ चाहिँ, होइन? अनि टु सपोर्ट this भनेर, अनि म त्यो discuss that the reason behind the popularity of food delivery app भनेर एउटा दुइटा एक लाइन जति पढिदिने, एन्ड सो अन भन्ने, अगाडि जाने है। ठिक छ यहाँसम्म? त्यसरी त्यहाँ चाहिँ लाइन बाई लाइन पढ्ने होइन। फेरि कोही के हुन्छ, पालो आउँछ, जान्छ, अनि त्यसपछि यसो गर्छ, भट्ट्याएको भट्ट्याइ छ, त्यो चाहिँ नगर्ने। तपाईँले यत्रो काम गर्नुभएको छ, त्यहाँ गएर तपाईँ दुइटा वर्ड बोल्न सक्नुहुन्न भने अनि के चाहिँ रिसर्च भएन नि त, होइन? हो, त्यहाँ त्यसरी गर्नु पऱ्यो। अनि त्यसपछि आउँछ रिसर्च क्वेसन।
त्यो कसरी भन्ने, एकचोटि फेरि भन्नु नि।
यहाँ तपाईँले फर्स्टमा आफ्नो टपिकको बारेमा आफै डिफाइन गर्नु पऱ्यो है। कसैको इन्भेस्टमेन्ट डिसिजन होला, कसैको कस्टमर सेटिस्फ्याक्सन होला, होइन? कसैको के होला, कसैको के होला।
Suppose purchase
यसको लागि चाहिँ आफ्नो के के भन्ने छ। जस्तै पर्चेज इन्टेन्सन भनेर तपाईँको स्टडीमा तपाईँले कसरी डिफाइन गर्नुभएको छ, के कुरा आइडेन्टिफाई गर्नुभयो, होइन? तपाईँको आफ्नो डेफिनेसन के हो पर्चेज इन्टेन्सन भनेर चाहिँ, होइन? त्यो कुरा चाहिँ लेख्नु पऱ्यो। अनि त्यसपछि टु सपोर्ट this भनेर अब यसलाई सपोर्ट गर्नको लागि एउटा दुइटा साइटेसन गरेको छ, यसले यस्तो यस्तो भनेको छ भन्ने, एन्ड सो अन भन्ने, अगाडि जाने, होइन? त्यसपछि आउँछ research question. These are the research questions where what is the perception of all the, जस्तै अब यहाँ त हामीले एउटा फर्मेटको केसको लागि मात्रै यसरी लेखेको, किनभने यो सबै क्वेसनको हामीसँग एन्सर छ है। जस्तै अघि सरले चाहिँ how, why भन्ने किन आएन भनेर भन्नुभएको थियो नि, तर सरले त्यही कुरामा भन्न सक्नुहुन्थ्यो, how वाइको लागि हामीलाई यो रिसर्च डिजाइनले के अरे इनफ हुँदैन। How वाइको रिसर्च क्वेसन तब आउँछ जब हामीले exploratory research design, explanatory research design भनेर युज गर्छौँ। त्यो केसमा चाहिँ आउने हो, होइन? जस्तै तपाईँले यहाँ जति क्वेसन बनाउनु भएको छ, त्यसको क्वेसन एन्सर मजाले दिनुभएको छ। जस्तै what is the perception of respondents regarding easy navigation and staff behavior भनेर यसको एन्सर मैले कहाँ कहाँ पाउन सक्छु? कहाँ छ यसको एन्सर चाहिँ? पर्सेप्सन टेबलमा छ नि त, होइन? हो, यो कुरा जस्तै these are the research question where what is the perception of respondents regarding सबै इन्डिपेन्डेन्ट भेरिएबल अन डिपेन्डेन्ट भेरिएबल एकैचोटि आयो, आएन त, होइन? अनि त्यसपछि what is the relationship of all the independent variables on dependent variable, होइन? What is the impact of all the dependent variable on dependent variable, होइन? त्यसपछि लास्टमा which is the most influencing factor अथवा variable that affects the customer satisfaction. यो जति क्वेसन छ, त्यो सबै क्वेसनको तपाईँले एन्सर भेटाउनुहुन्छ। यसको एन्सर कहाँ छ? कहाँ छ यसको एन्सर? रिग्रेसन टेबलबाट आइडेन्टिफाई गर्न सकिन्छ। यो रिग्रेसन टेबलमा छ, यो कोरिलेसन टेबलमा छ, अरू माथिको पर्सेप्सन टेबलमा छ, छ नि, होइन? हो, यो कुरा यसरी भन्न पऱ्यो। त्यसपछि आउँछ भनेर।
क्वेसन चाहिँ सबै पढेर सुनाउनु पर्छ?
हँ?
यो क्वेसन चाहिँ सबै पढेर सुनाउनु First and so on भन्ने, एन्ड सो अन भनिदिँदा हुन्छ?
पर्दैन। अँ। त्यसपछि आउँछ objective of the study. Objective of the स्टडीमा तपाईँले भन्नु पऱ्यो, major objective of the study is to examine the, तपाईँको आफ्नो जुन टपिक छ त्यही नै भयो, होइन? अनि त्यसपछि अब्जेक्टिभ भनेर चाहिँ to determine the perception of के छ, के अरे डिपेन्डेन्ट भेरिएबल अनि एन्ड सो अन भनेर भन्ने। त्यहाँ धेरै कुरा भनिराख्नु परेन है। अनि यस्तो छ, जसले चाहिँ सुरुमा चाहिँ प्रेजेन्टेसन आउँछ नि, जसको प्रेजेन्टेसन हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति यो क्वेसनहरू पढ्दाखेरि चाहिँ दुई तिनवटा क्वेसन चाहिँ पढ्ने है, दुई तिनवटा क्वेसन पढ्ने। अनि त्यसपछिकोले चाहिँ किनभने त्यो के भन्छ स्याम्पल यो हो, प्रोसेस यो हो, एउटा यसको स्ट्रक्चर यो भनेर त थाहा भइसकेको हुन्छ नि त चार पाँचजनाको सुनेपछि। अनि त्यसपछि चाहिँ धेरै तपाईँले टाइम वेस्ट गर्नु भएन होइन। अनि त्यसपछि आउँछ review of literature. Review of literature has been categorized under major recent and literature, where table 1 shows the review of major literature in which Shipman stated that website quality, delivery and food quality positively impact customer satisfaction than other variables and so on भनेर भन्ने है। सबै भन्न जरुरी छैन। अनि त्यसपछि आउँछ रिसेन्ट लिट्रेचरमा पनि त्यही नै भन्नु पऱ्यो है। अनि table 3 shows the review of Nepalese literature. कुनै एउटा अथरको भनिदिँदा पनि हुन्छ, नभए चाहिँ रिभ्यू अफ के अरे table 3 shows the review of Nepalese literature भन्ने अगाडि जाने होइन। अनि फिगर 1 कन्सेप्चुअल फ्रेमवर्क। खासमा यो कन्सेप्चुअल फ्रेमवर्क चाहिँ कसरी हो भन्दा तपाईँले यो कन्सेप्चुअल फ्रेमवर्क के को बेसमा आइडेन्टिफाई गर्नुभएको, तपाईँले गरेको चाहिँ जुन लिट्रेचर रिभ्यू छ त्यो रिभ्यूको बेसमा तपाईँले यो भेरिएबल लिनुभएको।
डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट।
अझ हामीले यसलाई एक्स्ट्रा अथवा एक्स्ट्रा भर्जनमा जान पऱ्यो भने यहाँ सोर्स पनि देखाउन पर्छ, तपाईँले कुन चाहिँ आर्टिकलबाट, कुन चाहिँ बेस आर्टिकलबाट यो भेरिएबल लिनुभयो भनेर है। अनि यहाँ तपाईँले conceptual framework shows that independent variables namely के के छ, अनि त्यसपछि डिपेन्डेन्ट भेरिएबल है। अब त्यसपछि रिसर्च हाइपोथेसिस छ होइन। यहाँ छ H1, H2, H3, H4, H5 भनेर मजाले देखिन्छ, अलिकति सानो रहेछ, के भन्छ फन्ट साइज चाहिँ बढाउन पर्यो होइन। अनि these are the research hypothesis where all the hypothesis have अथवा all the hypothesis have positive impact अथवा positive relationship with dependent variable है। यहाँ चाहिँ H1, H2, H3 भनेर भनिराख्नु परेन। प्रेजेन्टेसन गर्दा सर्टेन टेक्निकल कुराहरू हुन्छ, त्यो कुरा फलो गर्नु पऱ्यो है। जस्तै यही केसमा पनि कतिको तिनवटा पोजिटिभ होला, दुईवटा नेगेटिभ छ भने कुन चाहिँ भेरिएबलको पोजिटिभ छ एकचोटि भन्ने, कुन चाहिँ भेरिएबलको नेगेटिभ छ अर्कोचोटि भन्ने है। त्यसपछि आउँछ रिसर्च मेथोडोलोजी। अब रिसर्च मेथोडोलोजीमा मैले भनिसकेँ यहाँ के के कुरा गर्ने होइन, यहाँ के के राख्ने भनेर, प्राइमेरी डेटा हो त्यो त्यो भनेर भन्ने। अनि स्याम्पलिङ मेथडमा तपाईँले किन कन्भिनियन्ट स्याम्पलिङ मेथड युज गर्नुभएको त्यहीँनिर तपाईँले त्यो रिजनसहित दिन पऱ्यो है। त्यसले गर्दाखेरि त्यहाँनिर अलिक क्वेसन चाहिँ अराइज हुने चान्स कम हुन्छ है। तपाईँले sampling method, convenient sampling method भन्नुभयो भने चाहिँ त्यो अलिकति त्यसलाई चाहिँ जो तपाईँले डिस्क्राइब गर्नु पऱ्यो किन कन्भिनियन्ट स्याम्पलिङ मेथड। खासमा कन्भिनियन्ट स्याम्पलिङ मेथड भनेर त तपाईँले आफ्नो सजिलोको लागि कसरी सजिलो हुन्छ होइन, जस्तै तपाईँलाई टाइम बाउन्ड पनि कुरा आउँछ नि त है। तपाईँ स्ट्राटिफाइड अथवा तपाईँ के अरे कुनै अरू स्याम्पल मेथडमा जानुभयो, जस्तै कुन हुन्छ अर्को चाहिँ क्लस्टर स्याम्पलिङ मेथडमा जानुभयो भने चाहिँ तपाईँले 2-3 महिनामा भ्याउँदैन। त्यो चाहिँ जान पऱ्यो, ठाउँ ठाउँमा जान पऱ्यो, ठाउँ छुट्याउन पऱ्यो। त्यसपछि कुनै 18देखि 22 वर्षको एज ग्रुपको होला, त्यसलाई एउटा छुट्याउन पऱ्यो, अर्कोलाई अर्को छुट्याउन पऱ्यो, क्लस्टरिङ गर्नु पऱ्यो, स्ट्राटा बनाउनु पऱ्यो। त्यसले गर्दा त्यो कुरा तपाईँले एक हप्ता एक महिनामा त गर्न सकिँदैन होइन। हो, अहिले चाहिँ तपाईँले के गर्नु पऱ्यो भने जस्तै बेसिक यो तपाईँहरूको फाउन्डेसन मात्र हो। तपाईँले भोलि रिसर्च भन्ने कुरा के हो भन्दा मैले जे कुरा सिकाउँछु त्यसैमा स्टक भएर बस्नुपर्छ भन्ने होइन। तपाईँले यही कुरालाई अब एक्सप्लोर गर्दै जाने हो है। तपाईँले फ्युचरमा चाहिँ के नयाँ गर्नुहुन्छ, कुन चाहिँ के अरे स्याम्पलिङ मेथड युज गर्न सकिन्छ होला, अब त्यो आफूले एक्सप्लोर गर्ने। रिसर्च भन्ने कुरा चाहिँ एउटाले सिकाएर त्यसैमा सबै ओहो मैले वर्ल्डै कभर गर्छु भनेर हुँदैन। जस्तै यही कुरा तपाईँले काठमाडौँ भ्यालीमा स्टडी गर्नुभयो, out of Kathmandu valley study गर्न सक्नुभयो भने अर्कै रेस्पोन्स आउन सक्छ होइन। त्यसको लागि तपाईँले एक्सप्लोरेटरी रिसर्च डिजाइन युज गर्नुपर्ने होला होइन, डिस्क्रिप्टिभ रिसर्च डिजाइन युज गर्नुपर्ने होला। हो, त्यसरी चाहिँ जानु पऱ्यो हामीले। यो एउटा कुरा के बुझ्नु पऱ्यो भने रिसर्च भन्ने कुरा चाहिँ जसले जे कुरा भन्छ त्यसैमा मात्र लिमिट हुँदैन, त्योभन्दा बियोन्ड the expectation पनि जानु पऱ्यो है। त्यसको लागि अब तपाईँले एउटा फाउन्डेसन चाहिँ तपाईँले भनिदिइसकेपछि अनि आफूले चाहिँ एक्सप्लोर गर्नु पऱ्यो है। अब यस कन्भिनियन्ट स्याम्पलिङ मेथड खासमा हामीलाई सुरुमा त के चाहियो, पपुलेसन युनिट चाहियो होइन। अब त्यो पपुलेसन युनिट तपाईँले एक महिनामा आइडेन्टिफाई गर्न सक्नुहुन्छ। कसैले चाहिँ पोखरा युनिभर्सिटीको बिजनेस स्टुडेन्ट भनेर लेख्नुभएको थियो भने अब त्यो पोखरा युनिभर्सिटीमा कतिवटा कलेज छ, कतिवटा कलेजमा बिबिए छ, कतिवटा बिबिए फाइनेन्स छ, होइन, कुन कुन ठाउँमा छ भनेर त्यो फर्स्टमा आइडेन्टिफाई गर्नु पऱ्यो है। अनि त्यसपछि तिनीहरूसँग भेट्न पऱ्यो, कुरा गर्न पऱ्यो, रेस्पोन्स लिन पऱ्यो। हो, त्यसरी जाने हो खासमा चाहिँ। अब कन्भिनियन्ट स्याम्पलिङ मेथडको लागि चाहिँ यो रिसर्चरको सजिलोको लागि र यसमा चाहिँ हामीलाई पपुलेसन युनिट हामीसँग अभाइलेबल हुँदैन अनि र टाइम बाउन्डले गर्दाखेरि चाहिँ कन्भिनियन्ट स्याम्पलिङ मेथड युज गरेको अथवा मैले यो मेथड चाहिँ फलो गरेको भनेर त्यसरी चाहिँ एन्सर गर्नु होला है। यो एउटा एन्सर हुनसक्यो। त्योभन्दा बाहेकको अरू एन्सर तपाईँले अब यस्तो यस्तो कुरामा हो च्याट जिपिटी युज गर्ने, नचाहिने कुरामा च्याट जिपिटी युज गर्ने है। हो, कहाँ चाहिँ युज गर्ने भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो होइन, बुझ्नुभयो? अब यहाँ सबै लेखाएको छ होइन। अनि अब कोएफिसिएन्ट अफ क्रोनब्याक अल्फा भनेर भन्छ। अब यसमा रिलायबिलिटी र भ्यालिडिटी चेक गर्ने हामीले। तपाईँले रिलायबिलिटी चाहिँ के को चेक गर्नुभएको खासमा? के को चेक गर्नुभयो? रिलायबिलिटी चाहिँ के कुराको चेक गर्नुभएको? के कुराको चेक गर्नुभएको रिलायबिलिटी? कन्स्ट्रक्ट भनेर बुझ्नुहुन्छ? कन्स्ट्रक्ट भन्छ क्या त्यसलाई अझ टेक्निकल वर्डमा। त्यही स्टेटमेन्ट हो, त्यही स्टेटमेन्टको रिलायबिलिटी चेक गरेको होइन, एकअर्कासँग इन्टरनली कतिको कन्सिस्टेन्ट छ भनेर। जसको theoretical value greater or equal to 0.7 होइन, 0.7भन्दा माथि आयो भने तपाईँले जसको त्यो 0.5, 0.6, 0.4सम्म आइरहेको छ नि, त्यो भनेको के हो भन्दा त्यो जुन स्टेटमेन्ट बनाएको छ त्यो स्टेटमेन्टले जुन भेरिएबल छ त्यसलाई राम्रोसँग डिफाइन नगरेको भन्ने बुझ्नु पऱ्यो है। हो, त्यही रिजनले गर्दा यो क्रोनब्याक अल्फा 0.7भन्दा लेस आउनेको रिजन त्यही हो। तपाईँले स्टेटमेन्ट बनाउनु भयो, अब एकअर्कासँग त्यो लिङ्क छैन भने त्यस्तै आउँछ रिजल्ट चाहिँ होइन, बुझ्नुभयो? हो, त्यसरी। अनि त्यसपछि यहाँनिर यो 0.965 भनेको के हो? अनि यो क्रोनब्याक अल्फामा त यो यहाँनिर जति छ त्यो कुरा पढिदिनै सक्यो, यहाँनिर धेरै नयाँ कुरा के भन्नु परेन होइन। This shows that higher value indicate greater internal consistency, therefore the data reliable for the study. त्यति नै हो भन्नेमा चाहिँ है। अनि भ्यालिडिटी भनेको चाहिँ के होला? तपाईँलाई के हो भ्यालिडिटी रिसर्चमा भनेर सोध्यो भने चाहिँ तपाईँ के भन्नुहुन्छ? भ्यालिडिटी भनेको चाहिँ के भन्नुहुन्छ? भ्यालिडिटी भने के होला? भ्यालिडिटी भने, रिलायबिलिटी भनेको त कन्सिस्टेन्सी भनेर भन्छ। कन्स्ट्रक्टलाई हामीले मेजर गरेको, हामीले सेट गरेको जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टले हाम्रो भेरिएबललाई कतिको डिफाइन गर्छ भनेर भनेर त हो। भ्यालिडिटी भनेको के हो भने जुन तपाईँले जहाँबाट साइटेसन गर्नुभयो नि, जहाँबाट कन्टेन्ट राख्नुभयो, त्यो कन्टेन्ट कतिको भ्यालिड हो त्यो कुरा चाहिँ भ्यालिडिटी हो। अब जस्तै तपाईँले यहाँ कस्टमर सेटिस्फ्याक्सनसँग भनेर स्टडी गरिराख्नु भएको छ, अनि तपाईँले इम्प्लोइ पर्फर्मेन्स भनेर डिफाइन गर्नुभयो भने त्यो इन्भ्यालिड भयो है। भ्यालिडिटी भनेको जे कुरामा रिसर्च गरिराख्नु भएको छ त्यही कुरालाई through out the research define गरेको हुनु पऱ्यो, त्यहीसँग रिलेटेड फाइन्डिङ हुनु पऱ्यो, त्यहीसँग रिलेटेड आउटकम हुनु पऱ्यो, आउटपुट हुनु पऱ्यो है। त्यसलाई हामीले भ्यालिडिटी भनेर भन्छौँ होइन। अब मोडल स्पेसिफिकेसन भनेर छ। अब यो मोडल स्पेसिफिकेसनमा कसरी भन्ने होला? अब यहाँ चाहिँ कतिजनाले चाहिँ के भन्छ अहिले भन्दा भन्दै CS equals to beta 0 plus beta 1 EN plus beta 2 SP भन्छ। त्यसरी होइन यो भन्ने चाहिँ है। यहाँ तपाईँले के भन्नु पऱ्यो भने this is the model specification where customer satisfaction is the function of all the independent variables. सक्यो है। यहाँ फेरि beta 1, beta 2, EB, SP, OTD, TC, PD केही पनि भन्ने होइन है। Simple dependent variable is the function of all the independent variable used in this research भनेर भन्ने सक्यो है। अनि तपाईँलाई अब यो स्लाइडबाट के चाहिँ क्वेसन आउन सक्छ भन्दा यो लास्टमा अब यहाँ खोइ एरर टर्म भनेर फेरि राख्नु पऱ्यो एरर टर्म पनि होइन। अब यहाँ एउटा एरर टर्म भनेर हुन्छ, त्यो एरर टर्मको मिनिङ चाहिँ के होला थाहा छ कसैलाई? के भन्छ त्यो एरर टर्मले चाहिँ? के भन्छ एरर टर्मले? अनि यस्तो टेक्निकल कुराहरू थाहा पाउनु पऱ्यो नि त। ई त ई नै हो, इको मिनिङ चाहिँ के हो? एरर टर्म हो। त्यसले के चाहिँ भन्छ एरर टर्मले? जस्तै तपाईँलाई एडजस्टेड are bar square भनेर निकाल्नुहुन्छ नि, आर स्क्वायर भनेर, त्यो एडजस्टेड are bar square भनेर चाहिँ के हो, के भन्छ? जस्तै तपाईँको कुनै भेरिएबलको एडजस्टेड आर बार स्क्वायर 0.821 भनेर आयो भने चाहिँ त्यसको मिनिङ चाहिँ के हो? त्यसको मिनिङ हो 82.1% of dependent variable is explained by independent variable हो नि त, होइन? तपाईँले जति इन्डिपेन्डेन्ट भेरिएबल युज गर्नुभएको छ, त्यो भेरिएबलले, डिपेन्डेन्ट भेरिएबलले 80% मात्र डिफाइन गर्छ, बाँकीको 20% अरू भेरिएबलले गर्छ भनेको हो। त्यो भनेको एरर टर्म हो। बुझ्नुभयो? एरर टर्म भनेको के हो? जस्तै कस्टमर सेटिस्फ्याक्सनलाई डिफाइन गर्न, मेजर गर्नको लागि यहाँ जति भेरिएबल युज गरेको छ, यो मात्र भेरिएबल नहोला नि त, योभन्दा अरू भेरिएबल पनि हुन सक्दैन, होइन? एरर टर्म भनेको त्यो हो है। एरर टर्मले के चाहिँ मेजर गर्छ? तपाईँले आफ्नो स्टडीमा जुन भेरिएबल मात्र युज गर्नुभयो, त्यो भेरिएबलले मात्र तपाईँको डिपेन्डेन्ट भेरिएबललाई डिफाइन गर्दैन, त्योभन्दा बाहेकको अरू भेरिएबलले पनि डिफाइन गर्छ। र त्यो एरर टर्म भनेको त्यो अरू भेरिएबललाई चाहिँ त्यसले के गर्छ? कभर गर्छ है। त्यो भएर रिसर्चमा भनिँदैन 5% level of significance, 1% level of significance भनेर भन्छ नि, 10% लेभल अफ सिग्निफिकेन्स। जति एरर हुन्छ, त्यो भनेको 10% एरर हो भनेर हामीले त्यसलाई अज्युम गरेका हुन्छौँ भनेर मान्न पऱ्यो। त्यो चाहिँ त्यही त भनेको रिसर्च भनेको एब्सोल्युट हुँदै होइन है। बुझ्नुभयो? एरर टर्म भने क्वेसन आउन सक्छ। अब के आउँछ, एक्सटर्नलको कुरा हो, मैले सोध्ने त होइन, सोधौँला मैले पनि एक दुईवटा क्वेसन यसो बिच बिचमा, होइन, कहिलेकाहीँ है। इफ त्यो भएन भने चाहिँ त्यो तपाईँलाई क्वेसन त्यसरी आउन सक्छ, होइन? मैले त फेरि क्वेसन सोध्यो भने मलाई त एक एकको थाहा छ, डेटा कसरी कलेक्सन गरेको, कति दिन लगाएर कलेक्सन गरेको, आफैले कलेक्सन गरेको, त्यो त मलाई सबै थाहा छ नि त। अनि म त्यस्तो क्वेसन सोधिदिन्छु, अनि तपाईँ भनै नै सक्दैन, होइन? नाम त तपाईँलाई नेक्स्ट अघिल्लो सेमेस्टरमा पढाएँ, यहाँ पढाएँ, नाम थाहा होइन। अब यो कुरा भन्नु पऱ्यो, त्यो यहाँ तपाईँले सबै भनिराख्नु परेन है। Customer satisfaction is the function of all the independent variables भनेर भन्न सक्छ।
यस।
अब जो चाहिँ आज क्लासमा प्रेजेन्ट हुनुहुन्न, उहाँहरूलाई चाहिँ को को छ आफ्नो नजिक नजिकको साथीहरूलाई क्वेसन त स्योर सोध्छ, आज के भने सरले, कसरी प्रेजेन्ट गर्ने भनेर। जसले सोधेन ठिक छ, जबरजस्ती भनिराख्नु परेन। इफ कसैले तपाईँलाई सोध्यो भने चाहिँ त्यति कुरा हेल्प चाहिँ गरिदिनु होला है, त्यहाँ गएर चाहिँ गाह्रो चाहिँ नपर्नु। अब यो छ डिटर्मिनेसन अफ the population. अब यसमा तपाईँले के गर्नु पऱ्यो भने, ल सुन्नुहोस् है, यसमा चाहिँ के गर्नु पऱ्यो? Determination of the population and स्याम्पलमा चाहिँ जस्तै मेरो टोटल पपुलेसन, प्रस्पेक्टिभ पपुलेसन चाहिँ को हो त नि है? स्टुडेन्ट भनेर भन्नुहुन्छ भने कुन लेभलको स्टुडेन्ट, अन्डर ग्रेजुएट हो कि ग्रेजुएट हो, त्यो स्टुडेन्टको भन्नु पऱ्यो। र त्यसपछि मैले टोटलमा एप्रोक्सिमेटली जस्तै 250वटा क्वेसनहरू मैले डिस्ट्रिब्युट गरेको थिएँ। अनि त्यहाँमध्येबाट मैले रियल डेटा भनेको जस्तै 150 जति पाएँ, बाँकीको मैले रिजेक्ट गरेँ। किन चाहिँ रिजेक्ट गरेँ भन्दा त्यहाँ चाहिँ इन्कम्प्लिट इन्फर्मेसनहरू थियो, कम्प्लिट इन्फर्मेसन थिएन, that's why मैले रिजेक्ट गरेँ भनेर त्यसरी चाहिँ भन्न पऱ्यो है। ठिक छ, यहाँ क्वेसन आउला, ठिक छ। मैले अहिले जे जे गर्न सकेँ यो चाहिँ कुरा गरेँ। इफ मैले फ्युचरमा यही कुरालाई फेरि रिभाइज गर्नु पऱ्यो भने चाहिँ म योभन्दा अर्को मेथड युज गर्छु, अर्को म स्याम्पलिङ टेक्निक युज गर्छु, म योभन्दा धेरै स्याम्पल साइज लिन्छु, जसले गर्दाखेरि मेरो स्टडी अझ भ्यालिड हुनसक्छ भनेर त्यसरी तपाईँले डिफेन्ड गर्नु पऱ्यो है। क्वेसन त आउँछ यसमा, स्योर क्वेसन आउँछ है। तपाईँले किन 140 किन, होइन, किन 130 मात्र नलिएको, किन 141 नलिएको, होइन, आउँछ, क्वेसन आउँछ है। त्यसमा तपाईँले त्यसरी चाहिँ मेन्टेन आफूले चाहिँ माइन्ड मेकअप बनाइराख्नु पर्छ है। जस्तै यसको लागि चाहिँ भन्दा त्यहाँको एक्सटर्नलले चाहिँ यो फलानु फर्मुला छ, यो फर्मुला छ, यो फर्मुला छ, किन युज नगरेको भन्दा अब त्यसमा त्यसरी भन्न पऱ्यो। बुझ्नुभयो यहाँसम्म?
एकचोटि फेरि भनिदिनुहोस् न, यो 140 किन भइरहेको थियो?
त्यो एक सय यहाँ तपाईँले यो स्लाइड भन्दाखेरि चाहिँ तपाईँले यो स्लाइड पढिराख्नुपर्छ भन्ने छैन है। यसमा के भन्नु पऱ्यो, जस्तै तपाईँको मेन पपुलेसन को हो त्यो कुरा तपाईँले भन्नु पऱ्यो है। The prospective population for my study is को हो त? अब कुनै बिजनेसको अनर हो कि, कुनै बिजनेसको इम्प्लोइ हो कि, कुनै बिजनेसको टप लेभल म्यानेजर हो कि, त्यो कुरा भन्नु पऱ्यो है। यहाँ तपाईँले general consumer residing in Kathmandu Valley भनेर हुँदैन यहाँ चाहिँ, होइन, त्यो कुरा भन्नु पऱ्यो। त्यसपछि तपाईँले अनि त्यो सबैलाई एड्रेस हुने गरिकन कतिवटा क्वेसन डिस्ट्रिब्युट गर्नुभयो, त्यहाँबाट कति रेस्पोन्स पाउनुभयो, बाँकीको किन रिजेक्ट गर्नुभयो, अनि मैले त्यो बेसमा चाहिँ स्याम्पल साइज के अरे डिटरमाइन गरेको। तर यही स्याम्पल साइज चाहिँ मेरो स्टडीको लागि इनफ नहुन सक्छ, होइन, यो मेरो स्टडीको लागि लिमिटेसन पनि हो भनेर त्यसरी तपाईँले डिफेन्ड गर्न सक्नुहुन्छ भनेर है। मैले के भने कन्भिनियन्ट स्याम्पलिङमा चाहिँ पपुलेसन युनिट थाहा हुनु पऱ्यो। पपुलेसन युनिट तपाईँसँग छैन भने अनि कसरी तपाईँ स्याम्पल साइज डिटरमाइन गर्नुहुन्छ है? हो, त्यो कुराहरू चाहिँ हेर्नु पऱ्यो।
त्यसपछि आउँछ यो table 5 list award along with the के के भनेर छ, यसमा खासै त्यस्तो धेरै भन्न परेन। अब त्यसपछि डेटा एनालिसिस भनेर आउँछ। Table 6 shows the demographic information of the respondent. अब यहाँ तपाईँले जे लेखाएको छ त्यो पढ्नै पर्छ भन्ने छैन क्या, तपाईँले आफ्नो तरिकाले पनि भन्न सक्नुहुन्छ नि त होइन। अब डेमोग्राफिक क्यारेक्टरिस्टिक्स भन्दा त अलिकति 2-3 सेकेन्ड अझ एक्स्ट्रा जान सक्छ होला, त्यही भएर table 6 shows the demographic information of the respondent है भयो। अब पढ्दैन, कति मेल कति फिमेल त्यहाँ हेरिहाल्छ हेऱ्यो मान्छेले है, यसमा भनिराख्नु पर्दैन। त्यसपछि यो मन्थली इन्कम बनाएको चाहिँ फिगर 2, अनि त्यसपछि टेबल 7 भनेर आउँछ रेस्पोन्डेन्ट्स पर्सेप्सन अन। अब यहाँ तपाईँले रेस्पोन्डेन्ट्स पर्सेप्सन अन, ए यो चाहिँ सिङ्गल क्याटेगोरी क्वेसनको हो होइन, यो चाहिँ सिङ्गल क्याटेगोरी क्वेसनको हो रेस्पोन्डेन्ट पर्सेप्सन अन तपाईँको टपिकमा। अनि यसको तपाईँले मेजर के चाहिँ कुरा तपाईँले यसको फाइन्डिङहरू पाउनुभयो यो चाहिँ लेख्नु पऱ्यो। म्याक्सिममको यो मिसिङ छ। तपाईँले जुन सिङ्गल क्याटेगोरी क्वेसनको टेबल बनाउनु भयो नि, त्यो टेबलको पनि लास्टमा एउटा स्लाइड चाहिँ बनाउने, मेजर फाइन्डिङ के आइडेन्टिफाई गर्नुभयो भनेर सजिलो होला नि त त्यसले गर्दा होइन, प्रेजेन्टेसन गर्न सजिलो होला, टेबलमा हेरिराख्नु परेन। अब यहाँ त कति धेरै डेटाहरू छ, अब कति कति डेटा हेर्न सक्नुहुन्छ है। त्यो सिङ्गल क्याटेगोरी क्वेसनको मेन जिस्ट के हो होइन, मेन कन्क्लुजन के हो, त्यो कुरा चाहिँ लेख्नु पऱ्यो है। यहाँ चाहिँ त्यो मिसिङ छ, त्यो लेख्नु पऱ्यो, बुझ्नुभयो होइन। अनि त्यसपछि फिगर 3 को कुराहरू आउँछ, अनि यो फिगर 4, फिगर 5, फिगर 6 भनेर यो 7, 8, 9 भनेर अब यहाँ फिगर 7, फिगर 6 भनेर भनिदिने, यहाँ अरू कुरा केही पनि भन्नु परेन, अनि अगाडि अगाडि जाने क्या है। अनि त्यसपछि आउँछ यो पर्सेप्सन टेबलमा पनि table 8 shows the perception of respondents on तपाईँको कुन चाहिँ भेरिएबल हो, अनि these are the key finding from the table भनेर भन्ने। अनि यहाँ तपाईँले यो टेबलमा लास्टमा के कुरा भन्नु पऱ्यो भने जुन वेटेड एभरेज मिन भनेर छ नि 3.25 भनेर तपाईँले आफ्नो रिपोर्टमा जे लेख्नु भएको छ त्यसको मिनिङ त्यही नै हो, त्यो कुरा चाहिँ भन्नु पऱ्यो है। Table 8 shows the perception of respondents on easy navigation. The overall weighted average mean for easy navigation is 3.25, which indicates that भनेर तपाईँले रिपोर्टमा जे लेख्नु भएको छ त्यही कुरा भनिदिँदा पुग्यो है। र मैले त बिचमा डिस्कस गर्दै क्वेसन गर्दै कुरा गरिराखेको छु, त्यही भएर यति टाइम लागिरहेको छ भने तपाईँले मैले जसरी भनिरहेको छु त्यो प्रोसेसमा जानुभयो भने चाहिँ धेरै टाइम लाग्दैन, कसैको त 6-7 मिनटमै सकिन्छ है। अब बुझ्नुभयो पर्सेप्सन टेबललाई कसरी रिप्रेजेन्ट गर्ने भनेर। र अब यो स्लाइड चाहिँ तपाईँले पठाउनुहुन्छ नि मलाई होइन, अब फेरि रिभाइज गरेर पठाउनुहुन्छ। अब पठाउनु भयो भने चाहिँ म एउटा एउटाको स्लाइड ओपन गरेर चाहिँ हेर्दैन अब चाहिँ है। तपाईँले जे स्लाइड पठाउनुहुन्छ म त्यही लिएर रिप्लेस गरिदिने हो। अनि फेरि त्यहाँ पछि गएर मैले त यो स्लाइड पठाएको त थिएन भनेर चाहिँ नभन्नु होला, मैले अहिले भनेको है। त्यो कुराहरू छ। अब की फाइन्डिङ्स पर्सेप्सन टेबल चाहिँ त्यसरी भन्नु होला।
कसरी भन्दा I don't know.
त्यसपछि आउँछ कोरिलेसन टेबल। कोरिलेसन टेबलमा तपाईँले के भन्नु पर्यो, यसले के देखाउँछ कोरिलेसन टेबलले? Relationship between the variables भनेर देखाउँछ होइन।
Relation between two variables.
अब के के छ रिलेसनसिप, जस्तै कसैको नेगेटिभ छ भने त्यो नेगेटिभ नेगेटिभ एकचोटि भनिदिने, पोजिटिभ एकचोटि भनिदिने, सकिहाल्यो। अनि यहाँ लेख्नु भएको छ की फाइन्डिङ्स फ्रम this भनेर। त्यसपछि रिग्रेसन आउँछ। रिग्रेसनमा के देखाउँछ? रिग्रेसनले इम्प्याक्ट देखाउँछ, इफेक्ट देखाउँछ। अब कुन चाहिँ भेरिएबलको पोजिटिभ छ, कुनको नेगेटिभ छ, त्यो कुरा भनिदिने यहाँनिर चाहिँ होइन। अनि हो तपाईँहरूले यो रिग्रेसनबाट क्वेसन आउन सक्छ, एडजस्ट are bar square भनेर 0.374 छ, त्यसको मिनिङ के हो भनेर सोध्न सक्छ है। त्यो कुरा तपाईँले पढ्नु पऱ्यो होइन। त्यसपछि एफ भ्यालु भनेर के भन्छ, एफ भ्यालुले भन्दा, अनि त्यो एरर टर्मले चाहिँ के भन्छ भनेर भन्दा होइन। त्यो कुरा टेक्निकल कुराहरू चाहिँ आफूले पढिराख्नु पऱ्यो है, बुझिराख्नु पऱ्यो त्यो कुरा। अब रिग्रेसनको भयो, कन्क्लुजन भयो, यो पनि सर पढ्ने हो होइन।
Future आयो
यो त तपाईँले पढ्न पनि पर्दैन, अझ तपाईँलाई यादै भइसकेको छ होला आफ्नो रिपोर्टको रिसर्चको के अरे कन्क्लुजन के हो भनेर होइन। याद छैन त?
छ सर।
छ है।
फ्युचर
रिकमेन्डेसन चाहिँ एउटा दुइटा भनिदिने एन्ड सो अन भनेर भन्ने। त्यसपछि लिमिटेसनमा एउटा दुइटा मेजर लिमिटेसन, जस्तै तपाईँले प्रेजेन्टेसन गर्दा यहाँसम्म नपुग्न पनि सकिन्छ, तपाईँलाई बिचमा रोकेर तपाईँको रिपोर्टको अथवा तपाईँले गरेको रिसर्चको दुइटा रिकमेन्डेसन के हो, लिमिटेसन के हो, फ्युचर स्कोप के छ भनेर बिचमा त्यसरी क्वेसन पनि सोध्न सक्छ है।
अनि त्यो के हो भन्यो भने चाहिँ के हो भन्ने सर?
रिपोर्टमा जे लेख्नु भएको छ त्यही भन्ने होइन?
त्यही हो। त्यो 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 त्यहाँ जे
रिपोर्ट ल्याएर दिनु पर्यो भनेर।
त्यो त्यहाँ अहिले भर्खर जे लेखेको थियो त्यही भनिदिँदा हुन्छ होइन?
तर त्यहाँ फेरि के हो भनेर भन्यो भने चाहिँ त्यो स्लाइडमा नपुगिकन भन्न पऱ्यो क्या।
नहेरिकनै।
त्यो त भन्न सक्नुहुन्छ नि, किन भन्न सक्नुहुन्छ होइन?
त्यो त भन्न सकिन्छ। त्यही त होइन।
अब तपाईँलाई क्वेसन चाहिँ के सोध्न सक्छ, एकचोटि हामी क्वेसनतिर जाउँ।
त्यही भएर मलाई
कि क्वेसन चाहिँदैन?
होइन, त्यो सुन्नु यसरी हो कि यहाँ यस्तै हुन्छ, ल्यापटप यसरी हेरेर त्यो कुरा हुन्छ कि मलाई यो सर, त्यो प्रेजेन्टेसन दिँदाखेरि पनि त्यस्तै हुन्छ है माइक।
एकैछिन म तपाईँहरूलाई हो, हेलो, जुन अघिको स्याम्पल साइज डिटर्मिनेसन थियो नि, त्यो स्याम्पल साइज डिटर्मिनेसन कसरी हुन्छ भनेर जस्ट एउटा नलेज मात्र दिनुहोस् होइन। मैले
के लेखेको
स्याम्पल साइज चाहिँ कसरी डिटर्माइन गर्छ, जस्तै नन पपुलेसन छ भने के गर्ने अनि अननोन पपुलेसन छ भने के गर्ने भनेर। जस्तै एउटा तपाईँहरूकै सायद तपाईँहरूकै पालामा आएको केस स्टडी थियो होला यो चाहिँ होइन। यो केसमा चाहिँ के भनेको थियो भन्दा तपाईँहरूकै पालामा आएको थियो होला यो केस स्टडी चाहिँ होइन। अब यो केस स्टडीमा जस्तै यहाँ तपाईँलाई यसरी भन्न सक्छ, यो यहाँ population sample size sampling method के हो भनेर भन्छ नि। तपाईँले त्यहाँ रिसर्चमा क्वेसन सोध्ने पनि यस्तै क्वेसन हो होइन। पपुलेसन के हो, तपाईँको स्याम्पल मेथड कुन हो, स्याम्पल साइज कति हो भनेर सोध्न सक्ला। अब जस्तै यो केसमा चाहिँ यसको अलिकति म केस सिनारियो भनिदिन्छु। जस्तै यो मोबाइल ब्याङ्किङ एडप्सनको लागि ओल्ड एज जुन पिपुलहरू हुन्छ उनीहरूलाई फोकस गरेर एउटा केस स्टडी छ, उनीहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। अब यसमा पपुलेसन को भनेर भनेको छ हो। अब तपाईँले यहाँनिर नन पपुलेसन हो नि त यो चाहिँ होइन। नन पपुलेसनको केसमा all senior citizens 60 years and above भनेर अघिको केसमा डिटर्मिनेसन अफ पपुलेसन स्याम्पल भनेर थियो नि, हो त्यो केसमा तपाईँले यसरी चाहिँ भन्नु पऱ्यो, त्यहाँनिर स्पेसिफिक भएर भन्नु पऱ्यो है। यो कुरा तपाईँलाई क्लियर गराउनको लागि म यो कुरा भन्दैछु। स्याम्पल कुन हो भन्दा all senior citizens 60 years and